युकेको कास डकुमेन्ट भनेर तपाईँले सुन्नुभएको होला, तर युकेको कास डकुमेन्टको के कस्तो इम्पोर्टेन्स छ र कास डकुमेन्ट कस्तो विद्यार्थीले पाउँछ र कास डकुमेन्ट पछिको फर्दर प्रोसेस के हुन्छ भन्ने तपाईँलाई म लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। Thank you very much. So CAS document भनेको के हो भने कन्फर्मेसन अफ इलिजिबिलिटी। यस, जापानको सिओई जस्तै, अनकन्डिसनल लेटर जस्तै तपाईँले कास डकुमेन्ट पाइसकेपछि बल्ल भिसा एप्लाई गर्न सक्नुहुन्छ। सो कास डकुमेन्टलाई चाहिने डकुमेन्ट भनेको फर्स्ट फाइनेन्सियल डकुमेन्ट, जसले गर्दाखेरि युकेमा लिभिङ एक्सपेन्सेस तपाईँको मिट गर्छ। Second, English language requirement, IELTS, PTE छ भने ठिक छ, छैन भने कलेजबाट रेकमेन्डेसन लेटर र इङ्ग्लिस मिडियम लेटर तपाईँले बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको फी पेमेन्ट, यस, तपाईँले फी पेमेन्ट कति गर्नु भएको छ र टोटल ट्युसन फी कति छ र कति बाँकी छ, त्यो तपाईँको कास डकुमेन्टमा मिट भएर आएको हुन्छ। So after that CAS document तपाईँले रिसिभ गरिसकेपछि इन्सुरेन्स र भिसाको पेमेन्ट गर्नुपर्ने हुन्छ र विथ कास डकुमेन्ट तपाईँले बायोमेट्रिक गर्न युके भिसा सेन्टरमा जानुपर्ने हुन्छ। Then after तपाईँको चाहिँ भिसा हुन्छ। सो कास डकुमेन्टको एकदम मस्ट इम्पोर्टेन्स छ। सो कास डकुमेन्ट नभइकन तपाईँले भिसा एप्लाई गर्न सक्नुहुन्न। सो युकेको विषयमा थप जानकारी लिन चाहनुहुन्छ, application, CAS letter, fee payment, education loan र भिसा सम्पूर्ण जानकारी लिनको लागि स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज, वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much.